स्वतन्त्र मान्छेहरू देशमा छन्। भारत जस्तो लोकतान्त्रिक मुलुकमा पनि त्यहाँ स्थानीय तह अझै पनि गैरदलीय छ। स्थानीय सरकार पञ्चायती सरकार छ त्यहाँ। मैले भन्न खोजेको नेपालमा पनि स्थानीय तहमा 10 वर्ष, स्थानीय तहको कुरा गर्ने 9 वर्ष पुरा भइसकेको छ, अब 10 वर्षमा प्रवेश गरेको छ स्थानीय तह। 62-63 सालको जनआन्दोलनपछि बनेको स्थानीय सरकारको 9 वर्ष, संविधान जारी भइसकेपछि बनेको स्थानीय सरकारको 9 वर्ष, त्यो कति प्रभावकारी भयो त, कति जनमुखी भयो त, कति सुशासन दिन सक्यो त, कति भ्रष्टाचार मुक्त पालिका निर्माण गर्न सक्यो त, किसानहरूको एजेन्डा कति सम्बोधन भयो त। आज स्थानीय सरकारले, म विभिन्न स्थानीय सरकारमा बाँदर आतङ्क छ, हरेक स्थानीय सरकारमा हरेक ठाउँमा पुग्दाखेरि बाँदर आतङ्कको कुरा गर्छन्, मान्छेहरू बसाइँ सराई गर्न थालेका छन्, गाउँ खाली छ, रित्तो छ। म अस्ति फुर्कोटमा गएँ, गुल्मीमा, त्यहाँ जाँदाखेरि अधिकांश गाउँ खाली छ। किन भन्दाखेरि बाँदर आतङ्क छ, गाउँमा बस्न सकिँदैन, किसानहरूको पीडा। त्यसैले मैले तपाईँलाई भन्नु खोजेको के भन्दाखेरि आजको दिनमा म लामो कुरा गर्न चाहन्न, एउटा निष्कर्षमा हामी पुग्नै पर्छ, यो अभियान अगाडि बढाउनै पर्छ। प्रधानमन्त्री बालेन शाहको वाचापत्रमा पनि उहाँको 100 बुँदा छ, 100 दिनमा काम गर्नुपर्ने कुरा उहाँले बाहिर ल्याउनु भएको छ, त्यहाँ पनि उहाँले गैरदलीय उम्मेदवार स्थानीय तहमा भन्नुभएको छ। अहिले प्रधानमन्त्रीको एजेन्डा पनि स्थानीय तहमा गैरदलीय उम्मेदवार हो। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, रवि लामिछानेले पनि अब गैरदलीय उम्मेदवार तयार पार्नु पर्यो देशभरि। गगन थापाले पनि गैरदलीय उम्मेदवार तयार पार्नु पर्यो। केपी शर्मा ओली, प्रचण्ड, हर्क साम्पाङ, राजेन्द्र लिङ्गदेन, सबै पोलिटिकल पार्टी देशभरिका साना तिना नयाँ पुराना सबैले गैरदलीय उम्मेदवार तयार पारौँ। ल अब राम्रो उम्मेदवार तयार पारौँ, राम्रो योग्य जनताको लागि काम गर्ने मान्छे तयार पारौँ। म भन्न चाहन्छु प्रधानमन्त्री बालेन शाहलाई, तपाईँको एजेन्डा हो गैरदलीय उम्मेदवार। स्थानीय तहमा दलको उम्मेदवारले काम गरेन, दलको उम्मेदवार जनमुखी अथवा विकास प्रेमी हुन सकेन भन्ने प्रश्न उठेको छ। विकास तीव्र गतिमा 10 वर्ष हुनुपर्थ्यो स्थानीय तहमा। स्थानीय तहको 10 वर्षमा जसरी विकास हुनुपर्थ्यो त्यसरी विकास भएन। त्यसैले एउटा समीक्षा सुरु भएको छ देशमा। अब एउटा अभियान सुरु भयो, यो अभियानमा हामी सबै जोडिनुपर्छ। हामीले व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ, नेसनल इन्ट्रेस्टमा जानुपर्छ, भ्रष्टाचारीलाई कारवाही गर्न सुशासनको एजेन्डा बोकेर जानुपर्छ, देशमा विकास र समृद्धिको किसानको एजेन्डा बोकेर जानुपर्छ। गाउँघरमा स्वास्थ्य र शिक्षामा समस्या छ, अस्पताल राम्रो नभएको भएको कारणले गर्दाखेरि मान्छेहरूले गाउँ छोडिसके, उपचार गर्न पाएका छैनन्। किन भन्दाखेरि राम्रो अस्पतालै छैन। अनि किन मान्छेहरू गाउँमा बस्दैन भन्दा उपचार गर्न पाइँदैन, किन बस्ने गाउँमा भन्न थाल्छ। त्यसैले स्थानीय तहलाई सबल र सक्षम बनाउने र स्थानीय सरकारलाई जनमुखी बनाउने र स्थानीय सरकारलाई गैरदलीय उम्मेदवारको रूपमा, गैरदलीय सरकारको रूपमा अगाडि बढाउन ऋषि धमलाले कम्मर कसेर यो एजेन्डालाई अगाडि बढाएको छ। यो एजेन्डा अब 3 करोड नेपाली जनताको साझा एजेन्डा हो। हामी सञ्चारकर्मीलाई पनि आग्रह गर्न चाहन्छौँ, सबै सञ्चार जगतका हस्तीहरू, सोसल मिडियाका छ नि आज सूत्रधारहरू, सबैले एउटा अभियान सुरु गरौँ, गैरदलीय उम्मेदवार चाहिन्छ भनेर समाचार बनाउन थालौँ, सम्पादकीय लेख्न थालौँ, टेलिभिजनमा बहस गर्न थालौँ। यसले सार्थकता प्राप्त गर्छ। हामीले साँच्चीकै भन्यो भने विजय प्राप्त गर्न सक्छौँ, गैरदलीय उम्मेदवारमा हामी सफल हुन सक्छौँ। त्यतातिर लाग्न र निर्दलीय उम्मेदवार भनेर मान्छेहरूले भन्छन्, गैरदलीय उम्मेदवार भने त निर्दलीय भयो नि भन्छ। स्थानीय सरकारमा एउटा बहस गरौँ नि त, राम्रो रहेको सच्चे मान्छे किन पछि पऱ्यो? सबै मान्छे दलमा लागे, दलमा लागेका मान्छेहरूले पनि कतिले टिकट पाउँदैनन्, अनि काम पनि हुँदैन, त्यहाँ भागबन्डा हुन्छ, त्यहाँ आफ्ना मान्छेहरूको मात्र काम हुन्छ, जनताको काम हुँदैन। जनताको काम भएको छैन। जति विकास हुनुपर्छ तीव्र गति स्थानीय तहमा स्थानीय सरकार भएको छैन। म सबभन्दा बढी स्थानीय तहमा पुग्ने मान्छे म हुँ। अहिलेसम्म म 513वटा स्थानीय तहमा पुगेको छु, मैले बहसै गरेको छु। त्यसैले अब एउटा अभियान अगाडि बढाउँ, यो अभियानमा सबैले साथ दिनुपर्छ। गैरदलीय उम्मेदवार आगामी स्थानीय तहको निर्वाचन सबै लागू। यो दलीय व्यवस्थामा निर्दलीय होइन, यो त गैरदलीय उम्मेदवार हो। दलमा राम्रा मान्छे छन् भने पनि उनीहरू पनि गैरदलीय बनेर उम्मेदवारी दिन तयार हुनुपर्छ। सबै दलले पार्टीभित्रका राम्रा मान्छेलाई गैरदलीय उम्मेदवार बनाएर अगाडि बढाउन सक्यो भने स्थानीय सरकारको विकास र समृद्धि तीव्र गतिमा हुन्छ र युवाहरू गाउँमा बस्छन्, पलायन हुँदैनन्, विदेश जाँदैनन्। त्यो अभियानमा लागौँ भन्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।